दशौं खेलकुदको विषयमा धेरै कुराहरू आइसकेको छ, त्यसमा अलिकति म डिटेल रूपमा अब जान्न चाहदिनँ। मेरो सानो एउटा मात्रै आग्रह छ, यो प्रशासनिक अवरोध र अप्ठ्याराहरू यति हुन्छ भने मैले पहिल्यैदेखि थाहा भएको भयो भने एक वर्षदेखि अगाडिदेखि तयारी गर्नु पर्थ्यो कि हामीले त यो 7 दिनमा 10 दिनमा भएको कुराहरू अगाडि बढ्छ भन्ने हामी सोचेका थियौँ। मेरो अब पहिलो अनुभव भएको हुनाले यो प्रशासनिकमा, तर प्रशासनिक कुराहरूमा बजेट विषयमा यति समय लाग्छ, यति अप्ठ्यारो लाग्छ भनेर यो विषयमा सुरुदेखि नै मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको बिचमा नर्मको बिच त्यो बजेटको विषयमा यति छलफल गर्न लगाएको म, तर कहिले पनि सही तरिकाबाट आउन सकेन। प्रत्येकको विचार फरक फरक। मन्त्रालयको अब सचिव दाइले भर्खर आउनु भएको छ, धेरै दिन भएको छैन उहाँ। मन्त्रालयको भनाइ र उहाँहरू सदस्य के अरे खेलकुद परिषदका उनीहरू गरिराख्ने व्यक्तिहरूको भनाइ र हाम्रो मन्त्रालयको कति कुराहरू अरूले तालमेल सुरुवातमा ताल नमिलेको पनि केही ढिलाइ भएको हो। डेट फिक्स गरे तापनि अब त्यहाँबाट ओके भएर जान्छ। अर्थ मन्त्रालयले अहिले हामी उहाँको बल उहाँको कोर्टमा लगभग एक महिनादेखि फाल्या हो मन्त्रालयबाट र परिषदबाट अर्थमा बल फाल्या हो। कहिले बललाई यता हिर्काएर मन्त्रालय पठाउँछ, मन्त्रालय फेरि खेलकुद परिषदको जवाब चाहियो, त्यो त खेलकुद परिषदै हो त्यो जवाब दिने फेरि। त्यसपछि हामीले दुइटैको बिचमा खेलकुद परिषद र मन्त्रालयको बिचमा तपाईँहरू दुवैजना बिचमा के के कुराहरू गर्नुहोस्, मिलाउनुहोस्, कसरी मिल्छ भनेर भनेपछि बल्ल बल्ल केही हदसम्म अहिले मिलेको छ कि भनेर फेरि आज जान्छ कि जस्तो देखिरहेको छु है। 2 दिन 3 दिन एकै ठाउँमा बस्नुहोस्, खेलकुद परिषदका साथीहरू र मन्त्रालयका साथीहरू, तपाईँहरू दायाँ बायाँ नगरेर 24 आवर बसेर हुन्छ कि यसरी गर्दा गर्दै पनि उहाँहरू उप प्रधानमन्त्रीलाई म 3 चोटि भइसके, अर्थमन्त्रीलाई 3 चोटि भइसक्यो, तपाईँ काम त गरिसक्यो भन्छ, अब तलतिर म जाने कुरो भएन, कर्मचारी पठाउँछु मन्त्रालयबाट, यो पुगेन भन्छ, त्यो पुगेन भन्छ, यहाँ पुगेन भन्छ, यस्तो चिठी आउँछ। यो लगभग 2 महिनादेखि 1 महिनादेखि यही भएको हुनाले अहिले 3 चोटि म आउने बित्तिकै लगातार यो विषयमा र अन्य विषयमा बोर्डको 3 चोटि बैठक बसिसके। प्रत्येकको एजेन्डामा दसौँ खेलकुद अलिकति केही न केही छिराउँथे, कहाँ कहाँ समस्या छ, बोर्डबाट समस्या आएको छ कि। अब हिजो अस्ति के गर्दा आगामी वर्षको के अरे आगामी बोर्डको बैठकमा सहमति सहित अब निर्णय गरेर ठोके, अब छिटो काम हुनलाई त्यही पनि काम भइराखेको छैन। यो एउटा अहिलेको अनुभवको व्यथा हो। अब प्रशासनिक व्यथा यति अप्ठ्यारो हुन्छ भने पहिले जानकारी थाहा भयो भने अलि एक वर्षदेखि अगाडिदेखि नै अगाडि बढाउनु पर्थ्यो कि जस्तो लागेको थियो अहिले, किनभने यो त बजेट त छ 60, बजेट मात्रै भएर हुँदैन रहेछ भन्ने कुराहरू अहिले मैले प्रमाणको रूपमा यति लाग्दा लाग्दै पनि बजेट मात्रै भएर हुँदैन रहेछ, धेरै कुराहरू मिलाउनु पर्दो रहेछ भन्ने कुराहरू। मिलाउने कुरा मन्त्रीले होइन, फेरि मिलाउने त अब सचिवजीले हो, सदस्य सचिवजीहरूले नै यिनीहरूको टिमलाई मिलाउने हो होइन। त्यसको हामी त खालि आदेश दिने हो, रिक्वेस्ट गर्ने हो, निर्देशन त तपाईँ छिट्टो मिलाउनु, छिट्टो गेम गर्नु पर्यो भन्ने हो। त्योभन्दा बढी त अब आफै लेख्न त्यहाँ जान सक्नु भएन, आएको फाइललाई सदर गरिदिने हो, त्यही नै छ। अलिकति अलिकति अब टपिक्समा अरू पनि थियो जस्तो लाग्छ, अलि विविध कुराहरू पनि थियो, पछि कुरा गर्ने हो कि के हो यसै बेला पहिले होइन। अहिले तपाईँहरूलाई एउटा प्रश्नहरू तपाईँहरू उठाइदिनु राख्नु भएको छैन।
म उल्टै जिज्ञासा राख्न चाहन्छु मान्यजीहरूलाई, खेलकुदलाई युवाहरूमा सबभन्दा कम बजेटको मन्त्रालय हो। अस्ति पनि मैले उठाएको थिएँ। नेपाल सरकारको जुनसुकै सरकार आए पनि खेलकुदलाई बजेट, युवाहरूको लागि खेलको लागि बजेटहरू पर्याप्त छैन। भएको बजेट पनि एउटा पनि खर्च गर्ने हामी सकिराखेको छैनौँ। राष्ट्र गौरवको योजना तीनटा थियो। एउटा अस्ति पनि मैले भनेको थिएँ, एउटा मूलपानी, एउटा गिरिजाप्रसाद क्रिकेट रङशाला विराटनगर, एउटा हाम्रो बुद्ध अन्तर्राष्ट्रिय रङशाला भरतपुर। नगरपालिकाको पैसा दिएको हुनाले ऊ एकैचोटि काम अगाडि बढाएको छ। नगरपालिकाले त्यहाँ पैसा दिएको हुनाले, नगरपालिकाले सरकारले पैसा उहाँकै खातामा राखिदिएको हुनाले काम अगाडि बढाएको छ पहिले नै। अहिले दुईटाको राष्ट्रिय गौरवको योजना यो वनको कारणले अथवा अहिले हाम्रो राष्ट्रिय के अरे हाम्रो मन्त्रालयमा पुगेको छ, अर्थ मन्त्रालयमा। अब डेट ढिलो गएको हुनाले त्यहाँ स्रोत सुनिश्चितता दिइराखेको छैन। ढिलो गएको पत्र ढिलो गएको हुनाले राष्ट्र गौरवको योजना वनको ल्याउनु पर्यो, विभिन्न त्यहाँ बहुवर्षीय वनको लागि त्यहाँ जानु पर्यो, के राष्ट्रिय योजना आयोगमा जानु पर्यो, त्यहाँबाट निर्णय भयो। तर ढिलो भएको हुनाले अहिलेसम्म स्रोत सुनिश्चितता नआएको हुनाले हामीसँग 50-60 करोड रुपियाँ जुन छ त्यसमा काम गर्न सकिरहेको छैन। पुँजीगतमा हामीसँग 1 अरब 20-30 करोड रुपियाँ हाम्रो पुँजीगत छ टोटल। त्यसमा 60 करोड रुपियाँ हाम्रो दसौँ खेलकुदको यो भयो भने उपलब्धि के हुन्छ? अर्को छ हाम्रो राष्ट्रिय गौरवको योजना, त्यसमा खर्च भएन भने त्यो पनि काम भएन, पुँजीगत खर्च। अनि पुँजीगत खर्च भोलि के देखिन्छ अर्थ खेलकुद मन्त्रालयको त 20% 25% अनि तलब खाएर मात्रै बस्यो, यो खाएर मात्रै बस्यो, अरू कुराहरू त खायो बस्यो घुम्यो, त्यो बाहेक त कुनै देखेन त, हैन? यो अवस्था छ। अब मान्छेहरू कसको पहुँच होला 1 करोड रुपियाँ, कतै 50 लाख रुपियाँ होला, त्यो आफ्नो पाटो होला, तर बजेट अरू ठाउँमा त्यति छैन। साना साना बजेटहरू छन्, थोरै त्यो पनि काम हुन सकेको छैन। अब विविध कुराहरू मैले एउटा तपाईँहरूलाई यो मिनी संसदमा जानकारी गराउनै पर्छ। तपाईँहरू पत्र पत्रिकामा व्यापक रूपमा सुन्नु भएको छ, पढ्नुभयो होला। तपाईँहरू संसदमा आवाज उठाइदिनुहोस्, बजेटको विषयमा आवाज उठाइदिनुहोस्, खेलकुदमा भएको विकृति र विसङ्गति र यो विषयमा पनि तपाईँहरू आवाज उठाउँदैन मैले आग्रह गर्न चाहन्छु। अरूले मेरो मन्त्रालयको विषयमा, खेलकुद परिषदको विषयमा कमी कमजोरी तपाईँहरू नओल्लाइदियो भने कसले ओल्लाइदिने? म पनि 24 घन्टा उहाँहरूको त पछि त लाग्न सक्दैन, किनभने अहिले ओलम्पिकको केही विवादहरू सुरुवात भएको छ। म त हिजो संसदमा उठ्छ कि मान्यहरू जिरो आवरमा उठाउला के भनेर सोचिरहेको थिएँ। त्यो राजनीतिक नभएको ठिकै छ, त्यो एउटा पाटो होला, राजनीतिक नहोस्, तर त्यो सदन उठाउने ठाउँ पनि त हो नि, हैन? त्यस कारणले अहिले ओलम्पिकमा हाम्रो ल्यान्ड कानुनले, हाम्रो विकास ऐनले 77 कोले अध्यक्ष र दुई टर्मभन्दा बढी बस्न पाउँदैन अध्यक्षले, चाहे त्यो सङ्घको अध्यक्ष होस्, चाहे त्यो कुनै पनि हाम्रो खेलकुदको अध्यक्ष र महासचिव दुई टर्मभन्दा बस्न पाउँदैन, हाम्रो ऐनले बताउँछ। हाम्रा साथीहरूको दुई टर्मभन्दा बढी बसिसकेको छ। अर्को कुरो, त्यो विधान संशोधन गरेर पूर्णावेदन अदालतको जब विधान संशोधन गर्ने चर्चा परिचर्चा चल्यो, पूर्णावेदन अदालतले ओलम्पिकमा हामी पनि सहभागी हुन्छौँ 4-5टा सङ्घले भनेर, हाम्रो पनि दायित्व हो, हामी पनि ओलम्पिकमा छौँ भनेर सहभागी हुनु पाऊँ भनेर गर्यो। विधान संशोधन नगर्नुहोस् भनेर अदालतको निर्णय पठाएको छ, अन्तरिम आदेश दियो, त्यो नगरेर विधान संशोधन भयो, दुई कार्यकालभन्दा बढी थपियो संशोधन गरेर।
त्यसपछि सर्वोच्च अदालतले फैसलाले तपाईँ कुनै पनि विधान संशोधन चुनाव सुनाव केही पनि नगर्नुहोस् भनेर अन्तरिम आदेश दियो, तर त्यो अनलाइनबाट पनि चुनाव गरायो, हैन। अर्को कुरा तपाईँले 27वटा सङ्घमध्ये 10वटा 12वटा सङ्घहरू 9वटा 10वटा सङ्घहरूले अहिले त्यसको विरोधमा छ, के अरे उनीहरू गएको मान्छे पनि राजीनामा दिएर आएको छ। 7वटा सङ्घले 7-8वटा सङ्घले सहभागी भएन, अदालतको खिलाफमा जानु हुँदैन, उहाँहरू सहभागी भएन। चारवटा सङ्घले सहभागी भएर अहिले पदमा गएर पछि राजीनामा दिएर फर्केको अवस्था छ। र कति सङ्घहरूले प्रतिनिधि पठाउनु पर्ने चुनावै नगरिकन 10 वर्ष 15 वर्ष चुनावै नगरिकन बसेर ओलम्पिकमा त्यतिकै बसिरहेको। चुनाव आफ्नो सङ्घलाई कहिले चुनाव गराउँदैन, 10 वर्ष भएको छ कतिको, 7 वर्ष भएको छ कतिको, 5 वर्ष भएको छ। चुनाव भएको एक ठाउँमा सङ्घ छ, चुनाव एक ठाउँमा गर्यो, ऊ ओलम्पिकमा सदस्य बसिराख्ने, उसलाई सङ्घसित कुनै मतलब भएन। हाम्रो जसले उसले पठाइदियो 10 वर्ष पठाए पनि त्यही मान्छे बसिराख्ने, 15 वर्ष पठाइदियो पहिले पठाएको मान्छेलाई बसिराख्ने। यता सङ्घको चुनाव भइसक्यो, सबै प्रक्रिया पुगिसक्यो, तैपनि त्यो मान्छेलाई आफ्नो भोटको लागि क्याप्चर गरेर राख्ने। यो प्रवृत्तिहरू व्यापक रूपमा छ। त्यस कारणले तपाईँहरू पनि यो प्रवृत्तिको विरोधमा गरिदिन मैले आग्रह गर्न चाहन्छु। सही तथ्य के हो, नेपालको कानुन ऐन कानुन अनुसारको अगाडि बढिरहेछौँ र एउटा प्लस पोइन्ट पोजिटिभ पनि आएको छ। अहिले आइओसी र ओसिएले एउटा पहिलेभन्दा फरक किसिमको चिठी पठाएको छ। अहिले त्यसमा अलिकति वातावरण पोजिटिभ भएर आएको छ। उहाँहरू पनि अब सबै मिलेर गरेपछि मात्रै हामी मान्यता दिन्छौँ, होइन भने अब जुन तरिकाबाट जानुभयो भने हामी त्यसलाई मान्यता नदिन सक्छौँ। त्यसै कारणले त्यो पहल हाम्रो अगाडि बढिराखेको छ। यो कुरा तपाईँहरूलाई संसदज्यूहरूलाई मैले जानकारी गराउन मात्रै चाहेको हो। सबभन्दा ठुलो कुरो मैले तपाईँहरूको अगाडि बोल्दैछु आज, अर्थ मन्त्रालयले सहसचिवले मन्त्रालयले चिन्छ भन्नुभयो। मन्त्रालयको सोच अहिलेको सोच म भन्दिनँ, केही 2-3 महिनाको सोच, 4 महिना 5 महिनाको सोच, हामी पुलको काम आएको कुरा पठाइदिने काम मात्रै हो भनेर सोच हो। सबै काम राष्ट्रिय खेलकुद परिषदले गर्छ भन्ने कुराहरू उहाँहरूको राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयको यो बिचमा यो धेरै नै ठुलो समस्याको रूपमा रहिरहेको। अहिले पनि यो अन्तर्गत जति पनि सबैको चेयरम्यान म छु, अहिले पनि सबै ठाउँको हालत त्यही छ। मैले धेरैचोटि उहाँहरूको बिचमा मिटिङ बसाएँ, यो विषयमा अगाडि बढाउनु छलफल गराएँ। राष्ट्रिय खेलकुद परिषद एक पहिला अगाडि नबढ्ने त्यो विषय आफ्नो अडिटमा, मन्त्रालय त्यो कुराहरू एक पटक पनि उनीहरू त्यो कुरामा अडिट नहुने। तपाईँहरू समझदारी गर्नुहोस्, छिट्टो कुन ठाउँमा पोइन्ट मिल्छ अगाडि बढ्नुहोस्। एकचोटि होइन, मैले मन्सिरको निर्णय मन्सिरमा फागुनमा मेरो सोच थियो गर्नको लागि, मन्सिरको निर्णयबाट गर्दा धेरैचोटि बैठक बस्दा बस्दै आज यो अवस्थामा आइपुग्यो। त्यसकारणले सबभन्दा ठुलो समस्याको रूपमा मन्त्रालय एउटा उहाँहरूको सोच पहिले पुलको रूपमा छ मात्रै, फाइल आयो, अघि नै भनिसक्नुभयो नि सहसचिवज्यूले, पहिले पहिले फाइल आयो एक महिना डेढ महिना अगाडि, जस्ताको त्यस्तै फाइल ओरिजिनल सहित फाइल पठाइदियो, कुनै त्यो विषयमा छलफल भएन। अहिले बढीभन्दा बढी तगेदा हाम्रो सचिव आइसकेपछि हामी बढीभन्दा बढी अलिकति मिल्या हो है। त्यस कारणले त्यो समस्याहरू तपाईँहरूले अवगत गराउन म चाहेँ। यो विषयमा मैले धेरैचोटि, अब म पुरानो कथा र व्यथाको विषयमा म केही कुराहरू गर्दिनँ। हाम्रा खेलकुद परिषद र मन्त्रालयको बिचमा द्वन्द्वै थियो, सबलाई थाहा होला, मान्यज्यूहरूलाई थाहा होला। 15-15 महिना बोर्डको बैठक नबस्ने, एक आपसमा कुरा नहुने, कुरा हुने दिल खोलेर कुरा नहुने, हेलो भेटेपछि हेलो हाई मात्रै हुने, यो अवस्थामा पहिलेको अवस्था थियो। मैले त पुलको काम गरेँ, मिलाउने काम मात्रै कोसिस गरेँ 3-4 महिना, हैन। त्यस कारणले केही कुराहरू समयमै हुन नसकेको पक्कै पनि हो, हैन। म प्रयास नगरेको होइन, तपाईँहरू रेकर्ड हेर्न सक्नुहुन्छ। धेरैचोटि मन्त्रालयमा यो बजेटको विषयमा छलफल भएको हो, अगाडि बढेको हो, हैन। त्यसमा तपाईँहरू मैले आग्रह गर्न चाहेँ। पहिलेदेखि नै अर्थ मन्त्रालय तपाईँको यो अहिले जुन क्लियर गर्यो त्यो भइदियो भने त्यो अवस्था थिएन। अब उहाँले चिन्नु नहुने, सबै चिन्ने, अहिले हाम्रो मन्त्रालय भने सबै चिन्ने भनेको खेलकुद परिषद हो, हैन। सबै काम उसले गर्छ, बजेटको हरेक चलाउँछ, बाँडफाँड उसले गर्छ, खर्च उसले गर्छ, सबै काम उसले गरेपछि हामी टाउको किन दुखाउने, आयो पठाइदिने काम गर्ने कामहरू भएकै हो, हैन। त्यस कारणले त्यो तपाईँहरूलाई अलिकति केही कमी कमजोरी नभएको होइन, हाम्रै कारणले भएको त तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, तपाईँहरूले जुन प्रश्नहरू आयो त्यसमा म पोजिटिभ छु। ऐन कानुन 100 दिनमा थियो, 100 दिनको टार्गेट थियो ऐन र नियमावलीहरू आउने कहाँबाट प्रस्ताव, मन्त्रालयले त्यो कुराहरू इन्ट्रेस्ट नदिने, समस्या कसलाई पर्ने, खेलकुद परिषदलाई समस्या कसलाई पर्ने, के अरे राष्ट्र स्काउट नेपाल स्काउटलाई समस्या कसलाई पर्ने, स्वरोजगार कोषलाई, युवा परिषदलाई समस्या पर्ने। मन्त्रालय मिटिङ गर्दाखेरि मैले बोलाएर मिटिङ गराउँछु, परिषदको बैठक बोलाएर, खेलकुद बाहेकको जस्तै युवा परिषदको बैठक बोलाएर तपाईँहरू बैठक गर्नु, बजेट कसरी खर्च गर्नुहुन्छ, उल्टै बोलाएर बैठक गर्नुहोस्, काम अगाडि बढाउनुहोस्, इन्ट्रेस्टै नदिने। स्काउटको बोलाएर बैठक डाक्छु म, तपाईँहरू गर्नुहोस्, आफ्नो दुईजनाको मेलमिलाप छ भने गर्नुहोस्, बोलाएर अफिसमा दुईचोटि तिनचोटि बैठक बस्छु, बैठक बस्छ कोरम पुग्दैन, उहाँहरूको कार्य समितिको कोरम पुग्दैन, बैठक बस्छ, एउटा ग्रुप आउँदैन, अर्को ग्रुप आउँदैन, दुईटै ग्रुपमा कहिले आफू गएर बैठकमा बस्नुपर्छ, जबकि मेरो दायित्व होइन त्यो बैठकमा बस्ने। यस्तो अवस्था छ। त्यही कारणले कति ऐन कानुनहरू समयमै उहाँहरूको चाहना, मतलब पञ्चायती व्यवस्थाको जुन चाहना थियो, राजाले बनाएको नेपाल स्काउट, राजाले बनाएको खेलकुद परिषदको त्यो सदस्य सचिव अथवा कोही व्यक्ति त्यो ठाउँमा गएपछि त्योभन्दा माथि उठ्न कोही चाहँदैन, किन त्योभन्दा बढी अधिकार उहाँहरूको हुन्छ, किन चाहिने त्यो कुराहरू। त्यो अधिकार कटौती हुने बित्तिकै के हुन्छ त, म कमजोर हुन्छ भने किन त्यो काम गर्ने, हैन? त्यो अवस्था अहिले खेलकुदमा छ। तर एउटा कुरा के भएको छ कि हाम्रो खेलाडीहरूले जुन किसिमको जोस जागर उमङ्ग आएको छ, अगाडि बढेको छ, त्यो बाध्यता खेलकुद परिषदले, मन्त्रालयले त्यसको हैसियतमा अगाडि बढ्नुपर्ने बाध्यता देखिन्छ, हैन? त्यस कारणले तपाईँहरूको जुन कुराहरू छ, हामीले फास्ट ट्र्याकमा जानलाई अब अर्थै मन्त्रालयको ठुलो भूमिका हुन्छ। पहिले जानलाई हाम्रो ऐन कानुनले 4-5 महिना अगाडि म सुरुवात गरे हो, मङ्सिरमै पहिलो बैठक बस्या हो। त्यसै कारणले म फागुनैमा टार्गेट थियो, मङ्सिरको पहिलो बैठक भएपछि फागुनमा गर्न सकिन्छ भनेर फागुनैमा सबैभन्दा उपयुक्त समय भनेको फागुनमा टार्गेट मेरो थियो। त्यो गर्न नसकेर चैतमा घोषणा गरियो। चैतमा पनि अब खरिदको कारणले केही अप्ठ्याराहरू महसुस भएको पक्कै हो। अहिले एक हप्तादेखि लगातार खेलकुद परिषद र मन्त्रालय बसेर अहिले छलफल अगाडि बढेको हुनाले केही कुराहरू निचोडमा पुगेको छ। होइन भने त बैठक बस्न पनि चाहँदैन थियो, जति तङ गरे पनि त्यो अवस्था छ। त्यसै कारणले सभापति लगायत सम्पूर्ण साथीहरूलाई केही मन्त्रालयका केही कुराहरू पहिले पक्कै पनि सोचे अनुसारको राम्रो भएको थिएन, हैन। अहिले आएर इन्भाइरोमेन्ट राम्रो बनेको छ, त्यसै कारणले केही इन्भाइरोमेन्ट बनेको छ, अगाडि बढेको छ सबै कामहरू। सायद हामीले अर्थ मन्त्रालय 24 घन्टा दिएका छौँ, हामी आजैको जसरी भए पनि आजै यसलाई, हिजो पनि फुल टाइममा बस्या उहाँहरू, हिजो पनि दुईटाको खेलकुद परिषद र हाम्रो मन्त्रालयको बिचमा हिजो पनि दिनभर बस्यो, अस्ति पनि दिनभर बस्यो। तर उत्तर आउँछ कस्तो कि उहाँले प्रश्न एउटा उठाएको हुन्छ, उत्तर आउँछ अर्को, अनि फेरि मिल्दैन है। प्रश्न उहाँहरू एउटा उठाएको हुन्छ, उत्तर अर्कै तरिकाबाट दिएको हुन्छ। अब पुरानो स्टाइलमा धेरै कुराहरू चेन्ज भइसकेका छ नि त। त्यस कारणले कति कुराहरू खेलकुद परिषदबाट र उत्तर दिने जुन तरिकाहरू थियो त्यो पनि कति कुराहरू मन्त्रालयले नमान्ने, मन्त्रालयले गरेको कुरा खेलकुद परिषद नमान्ने, अब त्यो अनुसारको लेट भएकै पक्कै पनि हो। त्यस कारणले कति कुराहरू अन्य विषयहरूमा पुनः जानकारी दिँदै मन्त्रालय र खेलकुद परिषद कसरी चल्नुभयो लास्ट इयर मलाई थाहा भएन। म क्लियर गर्न चाहन्छु कसरी चल्नुभयो त्यो कुरा म डिटेल रूपमा अघि नै भनिसकेँ, डिटेल रूपमा जान्न चाहँदैन। अब 1 करोड 1 अरब 10 करोड रुपियाँ त्यतिकै वृद्धि हुने भयो नि दुईवटा प्रोजेक्टको मात्रै, अनि कसरी खेलकुदको अरू कुराहरू वृद्धि भयो? धन्यवाद।